स्ट्राटेजी अनुसारले चाहिँ हामीलाई 3 पोइन्ट फर्स्ट म्याच गाह्रो हुन्छ भनेर अभियसली थाहा थिँदै थियो होइन। दुईवटा अगाडिको गेमहरू चाहिँ ड्र भएको थियो, त्यही भएर 3 पोइन्टको लागि चाहिँ फर्स्ट 3 पोइन्टको लागि चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट थियो होइन। त्यही हिसाबले चाहिँ हामीले चाहिँ एउटा प्लान अनुसारले चाहिँ बनाएको थियौँ होइन। त्यो प्लान अनुसारले चाहिँ प्लेयरहरूको एउटा जुन हार्डवर्क गरेको थियो होइन। स्टिल चाहिँ अझ पनि कम्बिनेसनहरू चाहिँ मिलेको छैन, मिलिरहेको छैन, किनभने लास्ट आवरमा चाहिँ अब नेसनल टिमको प्लेयरहरू जोइन भयो। अनि त्यसमाथि एउटा जुन टोरिक पनि लास्ट आवरमा मात्र, लास्ट डे मात्र आएर चाहिँ टिमसँग चाहिँ जोइन भएको कारणले गर्दाखेरि चाहिँ स्टिल त्यहाँ चाहिँ अझ पनि ल्याक देखिरहेछ। अब डे बाई डे हामी घुलमिल हुँदै जान्छौँ टिमसँग होइन। त्यस पछाडि चाहिँ योभन्दा अझ राम्रो पर्फर्मेन्स चाहिँ हुन्छ। तर आजको विन चाहिँ फर्स्ट 3 पोइन्टको लागि चाहिँ हामी चाहिँ एनी how, किनभने चितवनको बारम्बार चाहिँ अगाडिको सिजनमा चाहिँ एडिसनमा चाहिँ पोइन्ट लिन सकिरहेको थिएन होइन। त्यसले गर्दाखेरि पनि एज अ मलाई पर्सनल्ली म कोच भएपछि चाहिँ यो 3 पोइन्ट चाहिँ जसरी पनि एनी how चाहिँ फेरि मेरो फर्मर क्लब पोखरा थन्डरसँग थियो होइन। त्यसले त्यो हिसाबले पनि यो 3 पोइन्ट चाहिँ इम्पोर्टेन्ट थियो, त्यो चाहिँ लिन हामी चाहिँ सफल भयौँ। अब यो कुरा भनेको चाहिँ अब म्यानेजमेन्ट, त्यस पछाडि जुन अर्गनाइजरको क्राइटेरिया अनुसारले चाहिँ त्यो अनुसार चाहिँ त्यही यो लेट भएको, अब यो यत्रो ठुलो म्याच भइरहेछ होइन, यो चाहिँ नर्मल्ली एउटा लोकल टुर्नामेन्टको गेम जस्तो चाहिँ फिल भयो त्यो एकछिनको सिनारियो, किन 6 बजे सुरु हुनुपर्ने गेम 6:15 हामी वार्मअप गरेर हाम्रो वार्मअपै सबै सकिसकेको थियो होइन। अब त्यो चाहिँ के हो, अब वर्क पर्मिटको भनेर भन्छ होइन, वर्क पर्मिट लिइसक्यो भनेर भन्छ होइन। त्यो चाहिँ अर्गनाइजरले चाहिँ स्ट्रिक्टली चाहिँ आफ्नो एउटा रुल्स एन्ड रेगुलेसन क्राइटेरिया चाहिँ फलो गरेर चाहिँ त्यही अनुसारले चाहिँ गेम चाहिँ अन टाइम चाहिँ गराउनुपर्छ जस्तो लाग्छ मलाई। अब त्यसले चाहिँ इफेक्ट चाहिँ हामीलाई सर्टेन टाइम चाहिँ इफेक्ट चाहिँ पऱ्यो होइन। जुन वार्मअप गरिसकेको आएको त्यो वार्मअप चाहिँ फेरि कुल डाउन भइसकेपछि चाहिँ फर्स्ट 15 मिनट, फर्स्ट 10 मिनट चाहिँ हामीलाई चाहिँ त्यो पर्फर्मेन्समा पनि ल्याक चाहिँ देखिरहेको थियो। मैले सुरुमा स्टार्टिङमा चाहिँ यो कुरा थाहा पाउन साथ मैले फोन गरेँ होइन। फोन गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ वर्क पर्मिट चाहिँ सबै भइसक्यो होइन, उनीहरूले जुन आउनु पनि रिसिप्ट आइसक्यो। तर आज चाहिँ के को कारणले गर्दाखेरि भन्दाखेरि ईदको कारणले गर्दाखेरि चाहिँ त्यो आएको छैन, तर उनीहरूले जुन लिन पर्ने चाहिँ सबै क्राइटेरिया चाहिँ गरिसकेको छ भनेर चाहिँ त्यो अनुसारले चाहिँ मैले अनि टिम चाहिँ नत्र माइन्डसेट गर्नु परिहाल्यो होइन। अटोमेटिक स्टार्टिङमा चाहिँ अब आएको छैन भनेर साथ मैले चाहिँ अर्को माइन्ड मेकअप प्लान बीमा जानु परिसकेको थियो, मैले त्यो प्लान बी पनि मेकअप गरिसकेको थिएँ होइन। तर फाइनल्ली त्यो गेम चाहिँ भयो, तर यो चाहिँ जुन हुनुपर्ने थियो त्यो चाहिँ एकदमै नराम्रो त्यो सिचुएसन चाहिँ एकदम नराम्रो चाहिँ देखिरहेको थियो फर्स्ट स्टार्टिङको। अब नर्मल्ली त्यही त सबै हेर्न पर्ने चाहिँ एज अ कोच मैले भन्दाखेरि पनि होइन, त्यो चाहिँ मैले म्यानेजमेन्टको थ्रुबाट अगाडि अब जो अर्गनाइजरले सबै हेर्न पर्ने चिजहरू हो। अब त्यतातिर चाहिँ मैले लागेन, मैले चाहिँ लिस्ट आउट आउँछ प्लेइङ इलेभेनमा हामीले एउटा माइन्ड मेकअप गरिसकेका हुन्छ, त्यस पछाडि अपोनेन्टको चाहिँ को को प्लेयर छ त्यही अनुसारले चाहिँ हामीले चाहिँ माइन्ड मेकअप गर्ने हो एज अ कोचको हिसाबले चाहिँ होइन। त्यो चाहिँ म्यानेजमेन्टको पक्षबाट चाहिँ सायद मिलाएर नै सायद खेलाएको होला सायद। त्यही त फुटबल डेभलपमेन्टको लागि अब एउटा एनएसएलले एउटा राम्रो टेवा दिइरहेछ होइन। मैले अब as a player as a coach भन्नुपर्दाखेरि पनि जुन किसिमको प्रोफेसनल प्लेयरहरू आइरहेको छ होइन, त्यो प्रोफेसनल प्लेयरहरूसँग चाहिँ नेपाली प्लेयरहरूले चाहिँ खेल्न पाउनु चाहिँ धेरै राम्रो पक्ष हो होइन। तर यो रुल्स एन्ड रेगुलेसनको चाहिँ के चाहिँ अगाडि नै सबैलाई नै दिएको हुन्छ र त्यही अनुसारले त्यही फलो गर्दै चाहिँ अगाडि बढ्ने होइन। अब त्यसमा चाहिँ जसले गर्दैन अब त्यसलाई चाहिँ अटोमेटिक त्यसलाई पनिस गर्नु त परिहाल्यो होइन। अब त्यो सम्बन्धित निकायले चाहिँ त्यो चाहिँ एकदमै हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। नर्मली प्लेयरहरूको क्वालिटी अनि मैले अस्ति पनि भने अक्सनबाट जुन हामीले प्लेयर पाएको थियो, हाम्रो जुन सोचेको थियो त्यही अनुसारको चाहिँ प्लेयरहरू पायो, फरेन प्लेयरहरू पनि त्यही अनुसारको चाहिँ हामीले पायो। मेन कुरा मैले अस्ति पनि भने बन्डिङमा चाहिँ एकदमै ध्यान दिइरहेको छु मैले होइन। बन्डिङ चाहिँ एकदमै राम्रो छ पछि, त्यो कारणले गर्दा अर्को चाहिँ भनेको हाम्रो बेन्च प्लेयर चाहिँ धेरै नै स्ट्रङ छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा पनि आज पनि पछि बेन्च प्लेयर गएर चाहिँ एउटा जुन आफ्नो पर्फर्मेन्स देखायो त्यसले गर्दाखेरि पनि सेकेन्ड गोल विनका कारण पनि त्यही हो होइन। त्यो चाहिँ अब सिचुएसन अनुसारले चाहिँ फर्स्ट हाम्रो टार्गेट भनेको how to qualify होइन फाइनल राउन्ड, अनि त्यस पछाडिको यात्रा भनेको फाइनलै हुन्छ। अब फाइनल जहाँसम्म लाग्छ यो टिम अहिलेसम्मको ओभरअल हिजो अस्तिको गेम हेर्दाखेरि चाहिँ हामी चाहिँ एउटा चाहिँ टफ क्यान्डिडेट चाहिँ हो जस्तो लाग्छ मैले देखिरहेको छु आजको पर्फर्मेन्सबाट पनि।
त्यो त अब इन्जुरी चाहिँ छैन होइन, मैले चाहिँ नर्मल्ली फिजियोसँग चाहिँ कन्सन्ट्रेट गरेर कन्सल्ट गरेर नै चाहिँ टिमहरू चाहिँ बनाइरहेको हुन्छ होइन। इन्जुरी चाहिँ छैन, तर ल्याक चाहिँ उसको चाहिँ आज अब स्कोर गर्ने चान्सेसहरू पनि पाइरहेको थियो होइन। पछि मिस पासेसहरू पनि धेरै देखियो, अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ ड्रप गरेर चाहिँ नेक्स्टमा, तर त्यो इन्जुरीको कारणले गर्दाखेरि चाहिँ होइन।